भने अनुसार यो के हो? एउटा जग्गा हो हैन? यो के हो? यो त्यसमा भएको वेल हो, कुवा, इनार। अब हामीलाई ए नम्बरमा सोधेछ, write the formula to find the area of top of well. Area of top of well. Well कुन हो? यो सर्कल आकारको हैन? वेलको आकार के छ? सर्कल। त वेलको एरिया भनेको एरिया अफ सर्कल। फर्मुला के हो? पाई are. Area of सर्कलको formula pi are square. B नम्बरमा के सोध्यो? Find the area of circle. जुन यो सर्कल वाल छ यसको एरिया पत्ता लगाउन भने हैन। यसको लागि क्वेसनमा हामीलाई के दिएछ? Diameter is 2.8 metre. डायमिटरको भ्यालु कति दिएछ? 2. डायमिटरबाट के पत्ता लगाउनु पर्छ पहिला? रेडियस। के पत्ता लगाउने? के गरेर? कतिले डिभाइड? 2 ले। 2.8 डिभाइड बाई कति आउँछ? 1.4 मिटर। अब area of well, area of formula.
इम्पोर्टेन्ट भनेको एउटा यो इक्वल एरिया, अर्को 64 मिटर लेन्थ कसको। हामीले यहाँ के थाहा पायौँ? एउटा स्क्वायर जग्गा छ, एउटा जग्गाको आकार के छ रे? स्क्वायर भनेको चारवटै साइड के भएका। अनि अर्को जग्गा छ रेक्टेंगल, अर्को जग्गाको आकार के छ? यो दुईटै जग्गाको के इक्वल छ? एरिया इक्वल छ है। यसको एरिया जति छ त्यसको एरिया पनि। यदि हामीले स्क्वायरको एरिया निकाल्न सक्यौँ भने त्यो एरिया कसको लागि पनि हुन्छ? रेक्टेंगलको लागि पनि। अनि स्क्वायरको के दिएछ? लेन्थ। स्क्वायरको के दिएछ? अब हामीलाई पहिलो नम्बरमा सोध्यो, के सोध्यो पहिलो नम्बरमा? Write the formula to find the area of square land. A नम्बरमा सोध्यो स्क्वायर ल्यान्डको एरिया निकाल्नको लागि formula, area of square. What is the formula for area of square? L square. Area of square को फर्मुला के रे? बी नम्बरमा हामीलाई सोध्यो if the length of rectangular land which she want to exchange. B number के सम्बन्धी छ? कुन ल्यान्ड सम्बन्धी छ? रेक्टेंगुलर। यसको लेन्थ कति छ? 120। ब्रेथ कति छ? थाहा छैन, यही ब्रेथ हामीलाई सोधेको छ है। लेन्थ कति छ? ब्रेथ हामीलाई थाहा। यदि हामीलाई अहिले फेरि यो के थाहा छ? इक्वल एरिया के थाहा छ? हामीले फर्मुला लगाउँछौँ अब area of rectangle is equal to area of square. किन लगाउन सक्यौँ यो फर्मुला? किनकि क्वेसनमा के भनेछ रे? स्क्वायरको एरिया र रेक्टेंगलको एरिया के छ? रेक्टेंगलको एरिया निकाल्ने फर्मुला एल इन्टु स्क्वायरको एरिया निकाल्ने फर्मुला। अब यहाँ एउटा समस्या हो, दुई ठाउँै एल छ। यो एल रेक्टेंगलको हो, यो एल कसको हो? त एउटालाई हामीले अलि फरक मान्नु पर्यो है। के मान्नु पर्यो? यसलाई एल मानेछौँ भने यसलाई के मानिदिउँ रे? L1। L1 अथवा एलएस। कसको लेन्थ? स्क्वायरको लेन्थ। एलएस पनि मान्न पाइयो। एल को भ्यालु कति छ? इन्टु बी। स्क्वायरको एल को भ्यालु कति छ? 60। स्क्वायर छ त यसको पनि क्यालकुलेटर हान्नुहोस् त, 64 को स्क्वायर कति आयो? 4096, 40। यो 128 मल्टिप्लाईमा छ, यता आउँदा डिभाइड। अब यसको तल ठ्याक्कै therefore b is equal 32 meter। कति आयो? अब सी नम्बरमा के सोधेछ? क्वेसन हेर्नुहोस् है, क्वेसन नहेरिकन आन्सर जति राम्रोसँग बुझ्ने काम छैन।
What will be the required length of the wire to fence the rectangular length 3 times? Fence कति टाइम भनेछ? अब यहाँ हामीले एउटा कुरा के थाहा पाउने, फेन्स भनेको सिधै है, यो फेन्स भनेको के रे? पेरिमिटर। फेन्स भनेको यहाँ हामीले के गर्न पायौँ, 3 टाइम्स भनेछ भने 3 भयो, टाइम्सको मतलब मल्टिप्लाई, फेन्सको मतलब पेरिमिटर। टाइम्स भनेको 3 छ भने 3, 4 छ भने 4, 5 छ भने 5। यो टाइम्सलाई राउन्ड पनि भन्न सक्छ है, फेन्सलाई के भन्न सक्छ रे? राउन्ड। 3 राउन्ड भने पनि त्यही हो, 3 टाइम्स भने पनि। एफ लेखे, एफ को के फर्मुला छ थाहा छ हजुरलाई? कि पी को फर्मुला त थाहा छ नि हजुरलाई। त्यही भएर फेन्स भनेकै के हो रे? पेरिमिटर हो। तारबार लगाउनु केमा लगाउँछौँ हामीले? किनार किनारमा लगाउँछौँ। तारबार कहाँ लगाउँछौँ? अनि किनारकै सबै लेन्थलाई जोड्ने हो भने त्यसलाई के भनिन्छ? पेरिमिटर। बुझ्नुभयो? त्यही भएर फेन्सको सट्टा हामीले के युज गर्यौँ? पी। कुन लेन्थलाई फेन्स गर्न भनेछ? स्क्वायर कि रेक्टेङ्गल? हेर्नुहोस् त्यहाँ कुनलाई भनेछ? रेक्टेङ्गललाई। रेक्टेङ्गलको फर्मुला के हो पेरिमिटरको? 2 bracket L plus B, 2 bracket 3 2 जा एल को भ्यालु 128, बी को भ्यालु 32, 6 इन्टु 160 कति आयो? 960 मिटर। कति तार चाहिन्छ? 960 मिटर। अब यसको डी नम्बरमा के सोध्यो? Durga wanted to fence the rectangular land one time from 31,000। के सोधेर यो त 3 राउन्डको यो सकियो हैन। अब डी नम्बरमा के भनेछ? यही रेक्टेङ्गुलर ल्यान्डलाई, यही रेक्टेङ्गुलर कति पटक फेन्स गर्ने रे? 1 टाइम। फेन्स भनेको के हो? पेरिमिटर हो कि नै? 1 टाइम फेन्स भनेको। अनि यसको कस्ट पत्ता लगाउनलाई अब त्यहाँ एउटा सेन्टेन्स भनेछ। सेन्टेन्स के भनेछ भन्ने हो भने one time from RS 3100, from RS 31,000 but RS 1000 was not enough. दुईटा कुरा दिएको छ। उसँग कति पैसा छ रे? उसँग कति पैसा छ? 31,000। कति पैसा पुगेको छैन? 1000। भने टोटल पैसा कति पर्दो रहेछ? 32,000। त्यो भनेको के हो रे? कस्ट। कस्टको भ्यालु कति छ? 31,000 प्लस जुन पैसा पुगेको छैन त्यसलाई के गर्ने? त्यसमा प्लस गरिदिने। अनि पेरिमिटर भनेको 3P upon जुन हामीले अघि 3 राउन्डको निकालेको थियौँ नि, कति आएको थियो? 960। यसलाई कतिले डिभाइड गरिदिने? कतिले डिभाइड गरिदिने? 960 डिभाइड बाई 3 कति आयो? किन 3 ले डिभाइड गरिम? अघिको आन्सर कति राउन्डको आएको थियो? अहिले कति राउन्डको सोधेछ? 1 राउन्डको। 3 राउन्डबाट 1 राउन्डको निकाल्नलाई के गरिम? 3 ले डिभाइड। त्यसरी गर्न नि पाइयो। यहाँ 2 ब्राकेट एल प्लस बी गरेर पनि निकाल्न पाइयो। दुईटैबाट के आउँछ? सेम आन्सर आउँछ है। कति आयो? 320 मिटर। अब हामीलाई यहाँ सोधेको के छ? रेट। के सोधेछ? रेट हामीलाई सोधेछ fencing the land per meter भनेको cost of fencing land per meter. यो पर मिटरले के जनाउँछ? पर मिटरले कतिवटा मिटरलाई जनाउँछ? 1 मिटरलाई है। हाम्रो टोटल कति मिटर छ? 320 मिटर। 320 मिटरलाई कति पैसा लाग्यो रे? 32,000। अनि हामीसँग अहिले हामीलाई कति मिटरको सोधेछ? 1 मिटरको। भने यो टोटल पैसालाई टोटल मिटरले के गरिदिने? डिभाइड। टोटल पैसालाई टोटल मिटरले के गरिदिने? डिभाइड। टोटल पैसा कति छ? 32,000 अपन टोटल मिटर कति छ? 320। कति आयो? RS 100 पर मिटर। यो भयो यसको आन्सर।